र तपाईँलाई स्वागत छ आजको न्यू डे न्यू भ्लगमा होइन। अनि चाहिँ तपाईँहरूले थाहा पाइ पनि सक्नुहुन्छ होला अहिले ब्याकग्राउन्डबाट म र आमा चाहिँ जाँदैछ अहिले घर होइन। र अहिले यस्तो छ है ब्याग्सहरूको हालत होइन, यस्तो भइरहेको छ। र हामी चाहिँ अब निस्केर चाहिँ परनिर गएको गान्धीनगर, किनभने गाडी चाहिँ त्यहीँनिर राखेको छ भन्नुहुँदैछ नि त दाजुले। र अब चाहिँ हामी निस्केको भन्दैछ। आजको दिनमा।
गएको अब आज सुम्बुक। धेरै दिन बसेन।
कति दिन? 11 दिन।
11 दिन हो त आज, अहिले 11 दिन।
11 दिनमा चाहिँ आज चाहिँ हामी गएको घर होइन। मेरो पनि अलिकति इम्पोर्टेन्ट कामले गर्दाखेरिको चाहिँ म पनि आमासँगै निस्केको, अलिकति त्यो डकुमेन्टेसनको कामहरू छ र त्यही सकेर आउँछु होला। गाइज, हामी चाहिँ यहाँ अहिले टायर दोकानमा आइरहेको छ होइन है। अनि आमा पनि यहाँ हुनुहुन्छ हो। कस्तो लाग्दैछ आजको जर्नी? टोटोवालाले घुमाएर घुमाएर के एकैछिन 5 मिनटमा पुग्ने जग्गामा चाहिँ नि आधी घन्टा जस्तो लगायो होइन घुमाएर। रिस उठेर म त झन्डै मऱ्यो। अन्त चाहिँ बल्ल बल्ल चेकपोस्टमा आइपुगेर चाहिँ अहिले हामी गाडीमा चढेर चाहिँ यहाँनिर अङ्कलको एक दुईवटा सामान छ अरे, अन्त चाहिँ हामी चाहिँ सकेर चाहिँ फर्किने हो। आजको वेदर चाहिँ कुछ यस्तो छ होइन, गरम पनि ज्यादा छैन, गरम पनि ज्यादा छैन, जाडो पनि ज्यादा छैन। तर आमालाई चाहिँ गरम भयो भन्नुहुँदैछ, किनभने यो अलिकति मोटो मोटो छ नि त लुगा, त्यही भएकोले गर्दाखेरिको चाहिँ गरम भयो भन्नुहुँदैछ हो। हामी चाहिँ प्रदीप अङ्कलको गाडीमा फर्किन आँटेको, उहाँ आउनु भएको थियो रहेछ यहाँ सिलगढी, र ठिकै गाडी पनि आएन रहेछ आज सर्भिस होइन, र त्यही भएर चाहिँ हामी उहाँकै गाडीमा जान आँटेको। र अङ्कलको पनि यहाँ एक दुईवटा मिलाउनु पर्ने रहेछ टायर, र त्यही भएर चाहिँ हामी यहाँ अहिले टायर दोकानमा छौँ। सो गाइज, हामी चाहिँ फाइनली अब चाहिँ गाडीतिर पनि बसिसक्यौँ होइन। अन्त चाहिँ हाम्रो चाहिँ त्यो कामहरू पनि सबै कुरा सक्यो, अङ्कलको पनि कामहरू सबै सकेर चाहिँ सुम्बुकतिर गएको हो। र म चाहिँ सुम्बुकमा बस्छु 2 दिन, किनभने अलिकति डकुमेन्टेसनको काम थियो, त्यही भएर चाहिँ म चाहिँ अहिले जाँदैछु। गाइज, अहिले चाहिँ हामी मल्ली आइपुगिसक्यो होइन। अन्त यहाँनिर चाहिँ अलिकति काम थियो र चाहिँ हामी यहाँ काम सकेर चाहिँ बसिरहेको छौँ र अङ्कल पनि यहाँनिर आइसक्नुभयो हो। अन्त चाहिँ अब चाहिँ हामी गाडीमा चढेर चाहिँ सुम्बुकतर्फ लाग्ने है त। चलो।
The next day.
So guys, this is the next day होइन। र म अहिले चाहिँ एकदमै घाम ताप्दैछु यहाँनिर अहिले सिक्किमको होइन। अनि घाम ताप्दै ताप्दै चाहिँ म चाहिँ यहाँ स्ट्रबेरिजहरू खानुको लागि, यो स्ट्रबेरिज र ग्रेप्स खानुको लागि चाहिँ यहाँनिर बसिरहेको छु हो। अनि आमाले यहाँ ब्ल्याङ्केट्सहरू पनि सुकायो, आमाले त होइन, मैले नै सुकाएको थिएँ ब्ल्याङ्केट्सहरू। ल, र मैले चाहिँ भाँडा धोएर यहाँ बसिरहेको छु, आमा चाहिँ लुगा धुनुहुँदैछ यहाँ हो। अनि त्यही हो, आजको दिन चाहिँ त्यस्तो केही पनि छैन। खानासाना खाएर चाहिँ भाँडासाँडा धोएर चाहिँ म यहाँ बसिरहेको छु अहिले फ्रुट्स खानुको लागि घाममा हो। अनि त्यही हो, म चाहिँ अहिले इन्जोय गर्छु। Till then bye.
One eternity later.
Guys, म चाहिँ अहिले काट्दैछु बन्दाकोपी होइन, यहाँ पनि छ अलिकति हो। अनि यो छ क्याप्सिकम, गाजर अन्त सिमीहरू उयसको लागि गरेको मैले, यो चाहिँ चाउमिनको लागि चाहिँ प्रिपेयर गरेको होइन। अनि यहाँ देख्नु भएको चाहिँ तिते हो। यो चाहिँ घरमै फलेको हो, अर्ग्यानिक एकदम। अन्त यो चाहिँ आमाले चाहिँ टिपेर चाहिँ सबै घाममा सुकाउनु भएको हो। अनि म चाहिँ अब यसको चाहिँ छिटो छिटो चाहिँ नुडल्स चाहिँ म बोइल गरिहाल्छु हो। त्यहाँदेखिको नुडल्स बोइल गरेर चाहिँ म तपाईँलाई देखाउँछु है त। गाइज, म चाहिँ यो तिनवटा नुडल्स छ यहाँनिर, यो चाहिँ यो होल प्याकेटमै आएको थियो। अनि यो चाहिँ म यहाँनिर बोइल गर्न आँटेको। तेल चाहिँ एकदमै बेसी हालिपठाएछु। अनि यो चाहिँ बेसी बनाए चाहिँ नभन्नु होला, किनभने हामी निकैजना छौँ खाने हो, पाँच छजना छौँ, र त्यही भएर ठिकै हुन्छ यति चाहिँ। र अलमोस्ट डन भएको छ। अब चाहिँ म चाहिँ यसलाई चाहिँ छिटो छिटो बोइल गर्छु। सो गाइज, मेरो चाहिँ यहाँ नुडल्स पनि प्रिपेयर भएर मैले पनि खाएँ र सबैलाई पनि दिएँ। So guys, this is the next day होइन। र म चाहिँ अहिले जान आँटेको छेमाको घर। र त्यसै कारण चाहिँ आज चाहिँ त्यस्तो कारण चाहिँ केही पनि होइन, म र आमा चाहिँ एकछिन जान आँटेको। आज चाहिँ मैले लगाएको छु पिङ्क कलरको, मेरो फेभरेट यो पिङ्क कलर ज्याकेट होइन। अन्त यो चाहिँ आमाको फ्ल्याट लगाइरहेको छु। अनि चाहिँ हामी चाहिँ म र आमा एकछिन जान आँटेको, एकछिन निस्केर आउने हो। खासमा त्यस्तो ज्यादा त केही कामै छैन। र छेमालाई पनि एकछिन बोलाउनु भएको थियो, जानु पनि मन परिरहेको थियो, किनभने घरकै घर नै भइरहेको थियो नि त। अन्त त्यही हो, आज चाहिँ एकदमै धुम्मिरहेको छ।
घाम पनि लागेको छैन आज, एकदमै धुम्मिरहेको छ हो दिन चाहिँ। भन्नुहोस् आजको दिनमा।
पर गएको जमुनाकोमा बहिनीकोमा एकछिन बोलाएको छ।
अनि चाहिँ गएको।
नि दोकान पनि जाने काम थियो।
किन जाने? आमा चाहिँ दोकान चाहिँ चिकन ल्याउनुको लागि जाने अरे हो।
आमा छोरी एकछिन।
चिकन खुवाउने अरे नि त आमाले हो। अन्त त्यही भएर चाहिँ चिकन दोकान जाँदा जाँदै पनि छेमाको घर निस्किने एकछिन चाहिँ हामी। आज चाहिँ एकदमै पुरा धुम्मिरहेको छ, घाम पनि लागेको छैन। हिजो चाहिँ मजाले घाम पनि लागिरहेको थियो होइन। अनि चाहिँ तातो खाले भइरहेको थियो। हिजो त म त दिनभरि घामै तापिबसेँ, मजाले नुहाएर पनि घामहरू मजाले तापेँ। आज चाहिँ घामै लागेन हो। अनि त्यही हो, म त यो बाटो त कतिमा हिँडेको जस्तै भइरहेको छ। त्यही हो, दसैँमा जाँदाखेरिको मात्रै गएको, यसरी हिँड्दै हिँड्दै गएको होइन छेमाको घर। अहिले त कतिमा गएर त्यो हुन्छ नि, निकै महिना भयो नि त नगएको, निकै भएको थियो र मजा आउँदैछ। डरायो क्या उता, के मजाको है। हेलो भनिदिनु न।
Hello.
Welcome to my channel भनिदिनु छिटो न। Welcome to my channel.
Hello guys Hello guys भन न।
Hello guys.
Welcome to my channel.
Welcome
To my channel भन।
my channel.
New car हेर्नु न भन।
दामी रहेछ। लान्छु ल, अर्को पनि लान्छु नि, अर्को पनि लान्छु ल।
लुएर के?
ला किन? लौ भगवान्, पुरै मेजबान।
Okay.
तिम्रो इन्ट्रोडक्सन त भएकै छैन त, तिमी को हो भनिदेऊ त लु मेरो च्यानलमा। बुनु को हो तिमी?
पूजा दिव्यको बहिनी हो।
अनि ऊ चाहिँ को हो तिम्रो छेउमा भएको चाहिँ?
मेरो छोरा। हेलो भन। म भाग्यम हो भन।
भाग्यम हो।
बुनुको छोरा भन न।
बुनुको छोरा भन।
बुनुको छोरा।
खानु नि लौ, बिमारी के बिमारी होइन।
Thank you.
बिमारीले हेर्नु है उहाँनिर।
खाऊ ल।
हुन्छ। सो गाइज, म चाहिँ भर्खरै घर पनि आइपुगिसकेँ होइन। अनि आइपुगिसकेको थिएँ, दिवस पनि आइपुग्नु भयो भर्खर उसको के भन्छ मिटिङबाट होइन। मिटिङ होइन, ट्रेनिङ थियो आज नाम्चीमा चाहिँ, 3 दिनको ट्रेनिङ थियो र आज चाहिँ लास्ट उसको चाहिँ सक्यो ट्रेनिङ। अनि त्यही हो, मैले चाहिँ चिज केक ल्याइमागेको थिएँ चाहिँ के अरे यो कुन चाहिँ चिज केक अरे हो?
कुन के चिज केक थियो बिर्सिन।
यो चाहिँ कुन चाहिँ फ्लेभर हो? अर्को चाहिँ बटरस्कच अर्को चाहिँ होइन।
बटरस्कच।
अन्त चाहिँ यो फ्लावर पनि ल्याइदिनु भएको रहेछ। Thank you so much, thank you very very much. दामी लाग्यो। अन्त सँगसँगै पान पनि अरे, मिठा पान, मलाई पान मनपर्छ नि त। र गाइज, आजको लागि चाहिँ भ्लग यति नै हुन्छ होला होइन। अन्त thank you so much for watching everyone. अनि don't forget to like, share and subscribe.